भर्खरै केपी शर्मा ओलीज्यूले टिप्पणी गर्नुभएको रहेछ कि 3 करोडभन्दा धेरै हस्ताक्षर हुन्छ जस्तो छ भनेर। पक्कै हुन्छ, 3 करोड होइन 5 करोडै क्रस पनि भयो भने अचम्मित नहुनु होला भनेर उहाँलाई यो जवाफ दिन चाहन्छु म।
भन्नुभएको छ।
भित्रै बसेर उपनिर्वाचनको तयारी गर्दै हुनुहुन्छ भन्ने।
है, त्यस्तो छैन अब, तर रूपन्देहीमा हुनुहुन्छ, रूपन्देही 3मै हुनुहुन्छ हैन। पहिला अड्डासार माग्दाखेरि दिएनन् हैन, अहिले चाहिँ अब रूपन्देही 3मै हुनुहुन्छ। अब यहाँ त अलिअलि प्रभाव त परिहाल्छ।
उहाँको त्यो उत्साह ऊर्जा होइन, उहाँ त मजाले गृह कार्य गरेर पढेर होइन यो सबै चिज तयारहरू गरेर बसिराख्नु भएको छ होइन।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले यो जिल्ला कारागार रूपन्देहीतर्फ जाँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि यसअगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल लगायतले भेटघाट गरिसक्नु भएको छ।
3 नम्बर क्षेत्रका भोटरहरू पनि आउनु होला भनिदिनु होला। यो 3 नम्बर क्षेत्र रूपन्देही 3का 3 नम्बर क्षेत्रका भोटरहरू।
अन्तर्क्रिया हाम्रो चाहिँ संवाद भयो, त्यसको एउटा निष्कर्ष, एउटा सकारात्मक निष्कर्ष पनि निस्केको छ।
उहाँको स्वास्थ्य, शारीरिक मानसिक दुवै स्वास्थ्य एकदम ठिक छ। उहाँले हामीलाई हौसला दिएर पठाउनुहुन्छ, तिमीहरू मिसनमा लाग, नियमित रूपमा लाग।
कुनै दलले चुनाव जित्ने मात्र कुरा होइन, देशले जित्न पर्ने कुरा। उहाँले त्यो 84को पार्टभन्दा पनि अहिले भइरहेको चिजमा चाहिँ कति सम्भावना बोकेको छ भन्नेमा चाहिँ अझ बढी केन्द्रित पाएँ मैले होइन। उहाँले पढिरहेको कुराहरू, उहाँले त्यो जुन तयारी गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ होइन, त्यो चाहिँ कस्तो भन्दा देशले जित्नुपर्छ भन्ने खालको तयारीमा चाहिँ उहाँ लाग्नु भएको छ।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा प्रवक्ता मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर बाहिरिने क्रममा हुनुहुन्छ। भेटघाटका क्रममा के भयो त कुराकानी, उहाँहरूसँग हामी छोटो प्रतिक्रिया लिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अथवा सांसदहरूले एक एक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भेट्ने क्रम जारी छ। उहाँहरू संसदीय दलको बैठकका लागि चाहिँ यति बेला रूपन्देही आउनु भएको थियो। सोही क्रममा उहाँहरूले पार्टी सभापतिलाई भेट्नुभयो।
पार्टीको सभापति हुनुहुन्छ उहाँ, म पार्टीको प्रवक्ता हो। लगभग 1 महिना पश्चात आएर भेट्दैछु। अलि लामो छलफल हुने स्वाभाविकै हो, तर नेपालको नियम कानुन सबैले अनुसार चाहिँ यसरी भेटघाट 15 मिनट मात्र समय तोकेको हुन्छ। अनि मैले 15 मिनट जस्तो समय सदुपयोग गरेँ। अब कोही जाँदाखेरि 5-7 मिनटमै टुङ्ग्याएर निस्किनुहुन्छ। अब मैले चाहिँ आफूले पाएको जति समय सदुपयोग गरेर त्यहाँबाट निस्किएको छु। हिजो असीम शाह माननीयज्यूले भन्नुभएको जस्तै हामी मानसिक रूपमा कमजोर भएर हाम्रो नेता भित्र हुनुहुन्छ भनेर जान्छौँ, तर उहाँले हामीलाई हौसला दिएर पठाउनुहुन्छ, तिमीहरू मिसनमा लाग, नियमित रूपमा लाग।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा भेटेर निस्किनु भएको छ। भेटघाटको क्रममा के भयो त कुराकानी, लामिछानेले उपसभापति वाग्लेलाई के भन्नुभयो?
अब यो निरन्तर चलिरहेकै छ वार्ताहरू। पछिल्लो 2 दिन जुन हामी रूपन्देहीमा संसदीय दलको बैठक राख्नेदेखि लिएर जुन घर दैलोको कार्यक्रमहरू गऱ्यौँ होइन, विभिन्न पेसागत वर्गहरूसँगको अन्तर्क्रिया होइन, यहाँका विद्यार्थी, यहाँका प्राध्यापक, यहाँका किसान, यहाँका व्यापारीहरू, महिला उद्यमीहरू सबैसँगको जुन सँगको एकदम सघन अन्तर्क्रिया हाम्रो चाहिँ संवाद भयो, त्यसको एउटा निष्कर्ष, एउटा सकारात्मक निष्कर्ष पनि निस्केको छ। त्यो बारे पनि उहाँलाई अलिकति ब्रिफिङ भयो। र अहिलेको जस्तै कार्यक्रमहरू अब आगामी 3 महिनाभित्रमा के के गर्न सकिन्छ, यसको सिक्वेन्सिङ कसरी गर्ने होइन, र पहिलाका हाम्रो तनहुँको चितवनको सक्सेस भयो भने बारा र इलाममा हामीले यस्तो नतिजा ल्याउन सकेका थिएनौँ भनेपछि त्यो सफल पाटाहरू हाम्रा कमजोरीहरूबाट पनि सिक्दै सो एकदम एउटा हुन्छ नि, एउटा निष्कर्ष निकालेर चाहिँ पार्टीलाई कसरी अगाडि सुदृढ बनाउने भन्ने कुराहरू।
संसदको प्रस्तुतिबारे के भन्नुभयो?
संसदको त अब संसदीय दलले हिजो निर्णय गरेकै छ, उहाँले त्यसमा संसदीय दलले जे निर्णय गर्छ त्यसलाई त्यसरी नै अगाडि लानु पर्छ।
बुझाउन खोजेको कुरा चाहिँ अहिले स्थितिले बुझ्न थाल्यो भन्ने खालको कुराहरू भयो। ऊर्जाशील हुनुहुन्छ। हामी सबैलाई पनि अहिले जसरी देश र जनताको लागि यो व्यथितिको कुरा उठाइरहेको छ त्यसमा निरन्तर गर्नु, न्याय पाइन्छ पाइन्छ, ढिलो चाँडो भन्ने खालको कुरा।
उहाँले जेलभित्रै 84को तयारी गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू बाहिर आइरहेको थियो, के हो खास?
84 त अब एउटा चुनावको मात्र कुरा भयो। अहिलेको अवस्था कस्तो छ भन्दा देशले जित्न पर्ने अवस्था छ नि त। एउटा होइन हस्ताक्षरवाला पार्ट चाहिँ कस्तो भन्दा त्यसले चाहिँ एउटा रास्वपालाई पनि उहाँलाई पनि उहाँको मनोबल एकदमै बढ्या पनि छ। उहाँ एकदम त्यो चिजमा चाहिँ कस्तो भन्दाखेरि आम नागरिकले एउटा सभ्य होइन भद्र तरिकाले चाहिँ प्रतिशोध विरुद्धको चाहिँ एउटा विद्रोह गर्नुभयो भन्ने खालमा चाहिँ उहाँले जे छन् त्यसको लागि सबैप्रति एकदमै आभार।
हस्ताक्षरकर्ताहरूदेखि लिएर सबैप्रति होइन। अनि यसमा चाहिँ फेरि कस्तो एउटा राम्रो सन्देश पनि गयो भन्दाखेरि यस्तो चिजमा चाहिँ आम नेपाली नागरिकहरू भनौँ न खुलेरै आएको चिजमा चाहिँ उहाँ एकदम उत्साही पनि र जतिले पनि गरिदिनु भयो आमा बुवाहरू दिदी बहिनीहरू सबैप्रति उहाँ एकदम कृतज्ञ र आभार पनि हुनुहुन्छ। किन भन्दा अहिलेको यो क्रान्ति भने पहिला जस्तो त्यो रातो रङको रगतको क्रान्ति यस्तो भन्दा पनि एकजना मान्छे भनौँ न हिरासतमै बसेर उहाँप्रतिको भएको न एकजनालाई सानो नङको घाउ पनि लागेको छैन होइन।
र यो अब राजनीतिक मिसन मात्र होइन, यो परिवर्तनको मिसन हो। त्यसमा हामी सबैजना सशक्त भएर लाग्नुपर्छ। त्यसको हेर्नुहोस्, यो मिसनहरूको चाहिँ विभिन्न माइलस्टोनहरू हुन्छ होइन। हामी यात्रामा जाँदै गर्दाखेरि सडक छेउमा माइलस्टोन हेर्छौँ नि, अब 20 किलोमिटर बाँकी भनेर। त्यो अब परिवर्तनको लागि चाहिँ 28 महिना बाँकी भनेर सोच्नुहोस् होइन। त्यो माइलस्टोन हाम्रो त्यो हो। 28 महिनापछि 84को निर्वाचन हुन्छ। तर त्योभन्दा अगाडि जस्तै हामी काठमाडौँबाट पोखरा जाँदै गर्दा वा यहाँ आउँदै गर्दा बिचमा दाउन्ने हुन्छ होइन, त्यो सबै। त्यस्तै अहिलेको अवस्थामा चाहिँ यहाँ हुन लागेको जुन उपनिर्वाचन छ त्यो अर्को माइलस्टोन हो। त्यसले हाम्रो गन्तव्यको नजिक पुग्यौँ है भन्ने कुराको हामीलाई एक किसिमको सूचना दिन्छ, सूचक दिन्छ।
हामीले दृश्यमा देख्न सक्छौँ पार्टी उपसभापति डोलप्रसाद अर्याल, प्रमुख सचेतक सन्तोष परियार लगायतका नेताहरू भित्र पार्टी सभापतिलाई भेट्न जानका लागि यहाँ प्रतीक्षारत हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको बैठक रूपन्देहीमा गरेका कारण यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरू यहाँ यो रूपन्देहीमा जम्मा हुनुभएको छ, जहाँ चाहिँ यही क्षेत्र हो जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कारागारमा राखिएको छ। बुटोलको सुप्रिम सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कारागारमा राखिएको छ र यही क्षेत्र हो जहाँ चाहिँ आगामी कार्तिकमा उपनिर्वाचन हुँदैछ। सो कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यस क्षेत्रमा यो संसदीय दलको बैठक राखेको भनेर विभिन्न आकलनहरू भइरहेका छन्। सोही क्रममा यहाँ आउनुभएका सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई भेट्ने क्रम जारी छ।
रातारात काठमाडौँ सार्ने भन्ने कुरा पनि आएको छ, के हो आधिकारिक रूपमा?
ल हस् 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 हस्, है थाहा भएन त्यो चाहिँ। ल है त हस्।
आम नागरिकले आफूले आफ्नो आक्रोश यो शिष्ट, यो सभ्य, यो सुसंस्कृत तरिकाले अभिव्यक्त गरेको छ होइन। यो प्रति उहाँ आभार पनि खुसी पनि के हुनुहुन्छ भन्दा पहिला यस्तो खालको राजनीतिक परिवर्तनहरू आउँदाखेरि चाहिँ आम नागरिकहरूले दुःख पाउने यस्तो चिज भएको छैन भन्ने चिजमा उहाँ सबैप्रति एकदमै आभार हुनुहुन्छ।
संसदको विषयमा लिएर केही कुरा भयो अवरोधको विषयलाई?
संसदको चाहिँ त्यही अहिले यो गरिरहेको पार्टीलाई चाहिँ नछोड्नु होइन, यो एकदमै पेचिलो विषय हो। आम नागरिकहरू जुन बेचिएका कुराहरू होइन, यसलाई नछोड्नु, यसमा निरन्तरता गर्नु, अझ थप भएको चिजहरूलाई पनि हाम्रो आवाजहरूलाई त्यहाँ त्यसै मैले भने यो आन्दोलनको आवरणमा होइन त्यो सुरु गएको चिज चाहिँ अहिले धेरै चिज कुलिङ पिरियड लगायतका कुराहरू, अहिले जो मन्त्रीहरू विवादमा तानिएका कुराहरू सबै जोडिरहेछ, यसलाई चाहिँ यसरी नै अगाडि बढाउँदै गर्नु भन्ने खालको उहाँले मार्गदर्शन गर्नुभएको छ। नेपालमा लोकतन्त्रमा त यो कुराहरू उहाँले आफ्नो कुराहरू अभिव्यक्त गर्ने रोकेको छैन होइन। सो उहाँ नै हुनुभएकोले गर्दा हाम्रो भित्र पनि त्यो कुराहरूमा केही विवादै छैन। पार्टी तपाईँले हेर्नुभयो भनेदेखि संसदमा गर्नुपर्ने काम कारवाहीहरू एकदमै सौहार्दपूर्ण, शिष्ट, सुसंस्कृत तरिकाले हाम्रो आन्दोलन त्यो नै छ। त्यो विषयमा हामी प्रवेशै गरेनौँ।
हस्ताक्षर क्याम्पेनले देखाइहाल्यो कि अहिले भएका वर्तमान जुन गठबन्धन छ त्यसले जुन किसिमको व्यवहार हामी र हाम्रो नेताप्रति देखाउनु भएको छ उहाँहरूले, त्यसमा जनताहरूले, नेपाली नागरिकले कसरी लिनुभएको छ त्यो कुरालाई भनेर हस्ताक्षर अभियानले देखाइहाल्यो होइन। हामीले हरेक दिन लगभग 1 लाख हस्ताक्षर हामीले समर्थनको रूपमा पाइराखेको छौँ र त्यो कुराले देखाइरहेको छ। भर्खरै केपी शर्मा ओलीज्यूले कतै नेपालको भ्रमणमा कतै टिप्पणी गर्नुभएको रहेछ कि 3 करोडभन्दा धेरै हस्ताक्षर हुन्छ जस्तो छ भनेर। पक्कै हुन्छ। कसरी हुन्छ भनेको पोखराको लेक साइडमा हेरिहाल्नुभयो तपाईँले, विदेशीले पनि हस्ताक्षर गरिरहेको छ। अहिले अब साउनमा विभिन्न भारतीय धर्मावलीहरू वा धार्मिक पर्यटकहरू नेपाल आउनुहुन्छ, पशुपति लगायत विभिन्न मन्दिरहरू घुम्नलाई, उहाँहरूले पनि हस्ताक्षर गरिरहनु भएको छ ठाउँ ठाउँमा, तिम्रो नेतामाथि अपराध भयो भनेर। यसरी त स्वाभाविक रूपमा 3 करोड कट्छ नि। तर यसले अर्को के सन्देश पनि दिँदैछ भने अब नेपालमा भएको नेपाली मात्र होइन, नेपालीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू मात्र होइन, विदेशी जो नेपाल आउनुहुन्छ र टाइम्स स्क्वायर न्युयोर्ककोदेखि बुर्ज खलिफाको आँगनसम्म जसले नेपाल बुझेको छ, नेपालको राजनीति बुझेको छ, सबैजनाले हस्ताक्षर गर्न थालिसक्यो र यो अन्याय भएको हो भन्ने कुरामा आफ्नो अभिमत दिन थालिसक्यो। त्यसैले पक्कै यो 3 करोड होइन 5 करोडै क्रस पनि भयो भने अचम्मित नहुनु होला भनेर उहाँलाई यो जवाफ दिन चाहन्छु म। र यसरी नै हामीले कामहरू गरिराखेको छौँ, भइराखेको छ। म अलि हतारमा छु, काठमाडौँ फर्किनु छ, भोलि धनुषा, पर्सि उदयपुर, त्यसको नेक्स्ट डे महोत्तरी, यो सबै यात्रा छ। त्यसैले गर्दा म अलि हतारमा भएकोले यतिमै टुङ्ग्याएँ। धन्यवाद।